समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
यही कुरा म सारा संसारमा लिएर जान्छु जुन हृदयबाट आउँछ। के कि एउटा सत्य जसको तपाईलाई खोजी छ त्यो तपाईँ भित्रै छ। मानिसले भन्छन् तपाईले जे भन्नुहुन्छ त्यो त अरू मान्छेले पनि भन्छन्, यसमा अन्तर के छ र? फरक छ। म केवल सुनाउँदिन, म केवल सुनाउँदिन। यदि शान्ति चाहिन्छ, शान्तिको अनुभूति गर्न चाहनुहुन्छ आफ्नो जीवनमा, यो कुरा म सम्भव बनाउन सक्छु। यो फरक छ, यो फरक छ। र अत्यन्तै अत्यन्तै सरल कुरा छ। सबभन्दा पहिला मानिसले भन्छन् यति राम्रो कुरा छ भने दिनुहोस्, के छ? हेर्नुहोस्, यदि मेरो खल्तीमा भएको भए पनि म अहिले नै निकालेर दिन्थेँ। तर समस्या के छ भने
अगाडि बढ्न कुनै पनि धर्म संस्कृति म दिनभरि भएको ज्ञानको आनन्द मेरो जीवनमा भरपुर उठाइरहेको आइपुग्छ। त्यस्तो अवस्थामा पनि मैले उहाँको सन्देशलाई लिएर मनन गरेर सुनेर चाहिँ यो टेन्सनबाट मुक्त हुने गरेको छु। यो मेरो व्यक्तिगत जीवन र यसको बावजुद पनि महाराजजीको समय यस कार्यक्रमलाई दिनुभएकोमा आत्मज्ञान प्रचार सङ्घ पोखराको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त। इच्छुक हुनुहुने जो कसैले पनि हाम्रो सम्पर्क नम्बर भएको कार्ड र वेबसाइटको हजुरहरूले त्यो कार्डलाई लिएर जान सक्नुहुनेछ। र यति भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु र फेरि पनि यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नाम नीलकण्ठ सिग्देल हो। म चाहिँ विगत 32 वर्षबाट यो मार्गमा चाहिँ अगाडि निरन्तर अगाडि बढिरहेको छु। के छ भने यो 21 1 सेप्टेम्बर चाहिँ यो विश्व शान्ति दिवस चाहिँ मनाउने चलन चाहिँ भयो। यसमा चाहिँ यो अमेरिकन संस्था युएन र हाम्रो प्रेम रावतजीको चाहिँ संयुक्त पहलमा चाहिँ यो दिवस मनाउने चाहिँ सुरुवात भयो 2001बाट। अनि हामी चाहिँ त्यही शान्ति दिवसकै दिन पारेर यो प्रेम रावतजीले यो चाहिँ संसारभरि गएको चाहिँ 50 वर्षको समयदेखि चाहिँ उहाँले कन्टिन्यू रूपमा चाहिँ एकदमै निरन्तर रूपमा चाहिँ यो विश्वभरि नै चाहिँ शान्तिको सन्देश सुनाइरहनु भएको छ। उहाँले चाहिँ विश्वका 100वटा राष्ट्र का 300 भन्दा बढी प्रमुख सहरहरूमा चाहिँ यो प्रोग्राम गर्दै आइरहनु भएको छ। यो यस अर्थले चाहिँ हाम्रो नेपालमा पनि 300 भन्दा बढी केन्द्रहरू छन् र हामी चाहिँ त्यही प्रेम रावतजीको चाहिँ शान्तिको सन्देश जन जन तक पुगोस्, उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ यो प्रेम रावतजीको चाहिँ शान्तिको सन्देश चाहिँ सुनेर उहाँहरूले आफ्नो जीवनमा चाहिँ त्यो आफ्नो चाहिँ भित्र रहेको चाहिँ जुन आनन्दको खानी छ, जुन आफूलाई चलाउने तत्त्व छ, त्यो चिजलाई जानेर चाहिँ सबैले चाहिँ आनन्द लिउन् भन्ने उद्देश्यका साथ आज हामीले चाहिँ यो पश्चिमाञ्चल क्षेत्र भरिका चाहिँ कार्यालय प्रमुख र सहायक प्रमुखहरूलाई चाहिँ निमन्त्रणा गरेर आज यो सिनेप्लेक्समा चाहिँ कार्यक्रम गरेका हौँ। उहाँ चाहिँ जन्म चाहिँ उहाँको चाहिँ हरिद्वार इन्डियामा भयो र उहाँ चाहिँ 13 वर्षको उमेरदेखि नै विभिन्न संसारको चाहिँ विभिन्न देशहरूमा घुम्दै गर्दाखेरि उहाँ चाहिँ अहिले चाहिँ अमेरिकामा बस्दै आउनुभएको छ। यो चाहिँ कुनै सम्प्रदाय, कुनै धर्मसित चाहिँ जोडिएको शान्ति भन्ने चिज चाहिँ होइन। यो चाहिँ प्रकृतिले हामीलाई सुरुमै जन्म हुँदाखेरि नै एउटा शान्ति लिने चाहिँ जुन सात्विक सत्व चिज छ त्यो चाहिँ हामी भित्रै दिएर चाहिँ हामीलाई चाहिँ जन्म दिनुभएको छ र त्यो चाहिँ जसरी हाम्रो अनुहार हेर्दाखेरि हामीलाई ऐनाको आवश्यकता हुन्छ, त्यसरी नै त्यो शान्तिलाई अनुभव गर्नको लागि चाहिँ ज्ञानको चाहिँ जरुरी हुन्छ। त्यो चाहिँ केही साधनहरू उहाँले चाहिँ त्यो टेक्निकल उसमा चाहिँ चारवटा त्यस्तो चाहिँ ऊ दिनुहुन्छ। त्यसबाट चाहिँ भित्र अभ्यास गर्न सकियो र त्यो मेडिटेसनको माध्यमबाट अगाडि गइयो भनेदेखि हामीले चाहिँ त्यो शान्ति प्राप्त गर्न सक्छौँ।
हाम्रा
धर्म होइन, यो कुनै जात जातिसित सम्बन्ध पनि छैन, कुनै केही पनि विभेद छैन यसमा। केवल इनर पिस, शान्ति, आन्तरिक शान्तिको लागि मात्रै हो यो।